थापाको मन।
उहाँको मन परेको पाटो भनेको कुनै पत्रकारले उहाँलाई प्रश्न गर्नुभयो, तपाईँले बाख्रा फार्म चलाउनु भएको थियो, त्यो बाख्रा फार्मको चाहिँ बाख्राहरू त कहाँ गए भनेर प्रश्न गरे। उहाँले उत्तर दिनुभयो, केही बाख्राहरू मैले सुकुटी बनाएर खाएँ, केही कसैलाई उपहार दिएँ, केही कसैलाई मैले बेचिदिएँ, कोही सेकुवा बनाएर खाएँ, त्यो मेरो थियो तारेर खाएँ, फ्राई गरेँ।
सेकुवा बनाएर खाएँ, फ्राई गरेर खाएँ, तारेर खाएँ, झोल बनाएर खाएँ।
त्यस कारण मलाई पनि मटनको सेकुवा सुकुटी मनपर्ने भयो भएर उहाँले त्यो भन्नुभयो भएर मलाई मन परिरहेको छ।
अनि अर्को पनि
होइन, यो वास्तवमा यो जिम्मेवारी महत्त्वपूर्ण जिम्मेवारी हो। म सांसद हुँदै गएर आइसकेपछि मैले सुरुमा सचेतकको जिम्मेवारी प्राप्त गरेँ। प्रमुख सचेतकसँग म नजिक रहेर काम कसरी, किनभने उहाँ त एक कार्यकालको अगाडि सांसद भइसक्नु भएको थियो हो, त्यस कारणले अनुभवको हिसाबले 5 वर्षको अनुभव त उहाँलाई ठुलो थियो।
प्रथम क्रिया
त्यस कारण उहाँ चिफ व्हिप हुनुहुन्थ्यो, म व्हिप थिएँ। मैले उहाँसँग एकदम नजिक बसेर एकदम उहाँकै चाहिँ एकदम सहयोगी जस्तो भएर एकदम एकदम राम्रोसँग कोअपरेसन गरेँ। उहाँले खटाएको अराएको, किनभने संसदीय अब यो दलमा चाहिँ चिफ व्हिप नै मुख्य कुरा जिम्मेवारी हुन्छ। मैले व्हिपले त एउटा चिफ व्हिपलाई सहयोग गर्ने कुरा हो, त्यस कारण उहाँलाई हरेक हिसाबले मैले सहयोग गरेँ। त्यो सहयोग गर्ने माध्यमबाट मैले धेरै कुरा सिकेँ, उहाँसँग जान्थेँ। कतिपय कुरामा अब जान पनि नजान जान अब नमिल्ने ठाउँमा त जाने कुरा भएन, तथापि पनि मिल्न सक्नेसम्म कतिपय ठाउँमा उहाँले मलाई पठाउनुहुन्थ्यो, गर्थेँ। यसरी मैले आफूलाई सचेतकै बेलामा धेरै तयारी गर्ने अवसर प्राप्त गरेँ। जब चिफ व्हिप चाहिँ मिनिस्टर बन्नुभयो, त्यसपछि लगत्तै उहाँ मन्त्रीको शपथ लिनुभन्दा पहिल्यै सामान्य प्रधानमन्त्रीज्यू मेरो दलका नेताले मलाई चिफ व्हिपको जिम्मेवारी दिइहाल्नुभयो।
सुम्पिनु भयो।
त्यसपछि अब मैले अब त्यसमा स्वाभाविक रूपमा अब आफू तयारी अवस्थामा भएँ। अब काम त अब गर्दै जाँदाखेरि सिक्दै पनि जाने हो, कतिपय ठाउँमा सिनियरहरूसँग सोध्ने कुरा हुन्छ। अब यो यसको काम भनेको मुख्य एउटा व्यवस्थापकीय संसदहरूको व्यवस्थापकीय काममा अलिकति समय बढी दिनुपर्ने हुन्छ। अहिलेसम्म चाहिँ काम अब यो महत्त्वपूर्ण छ। अब सांसदहरूसँगको समन्वय गर्ने, अन्य दलसँगको समन्वय गर्ने, सामान्य सभामुखज्यूसँगको समन्वय गरेर संसदभित्रको गतिरोधलाई काम चाहिँ फुकाउनका लागि पहल कदमी लिने, यो सरकारसँगको नियमित संवाद सहकार्य गरेर कतिपय हाउसको प्रभावकारितामा भूमिका खेल्ने। अब सरकार पक्षी हुँदाखेरि र प्रतिपक्षी हुँदाखेरि फेरि फरक छ। सरकार पक्षमा हुँदाखेरि हेर्नुहोस्, अब यो सुरुमा बैठक प्रारम्भ हुने बेला मन्त्री खोज्दै हिँड्नुपर्ने हुन्छ, मन्त्री नआउँदाखेरि बैठक आरम्भ हुँदैन, बिहानदेखि मन्त्री खोज्नुपर्ने हुन्छ, मन्त्रीलाई है टाइममा आउनु पर्यो भन्ने अवस्था हुन्छ, किनभने प्रतिपक्षमा त प्रश्न मात्रै सिर्जना गरे पुग्छ। अनि सत्तापक्षमा अब विधेयकहरू प्रस्तुत हुँदाखेरि, निर्णयार्थ प्रस्तुत हुँदाखेरि कोरम चाहियो। अब कोरम पुगेन भने त अब हामी चिफ व्हिपहरूको क्वेसनको कुरा हुन्छ, हाम्रो त योग्यताको प्रश्नको कुरा हुन्छ त्यहाँ। त्यस कारणले गर्दाखेरि
मन्त्रीहरू म मन्त्री हुँ भनेर कहाँ बसेका हुन्छन् थाहा छैन।
हुन्छ कहिलेकाहीँ त्यो पनि उहाँहरूलाई भनिरहनु पर्यो। कहिलेकाहीँ मन्त्रीज्यूहरूले सहज ढङ्गले लिएन भने त्यहाँ पनि गाह्रो हुन्छ। भनेपछि सांसदलाई समय व्यवस्थापन गर्नेदेखि हाउसभित्रका गतिरोधहरूलाई अन्त्य गर्न समस्या समाधानको लागि हाउसको प्रभावकारिताको संयोजन गर्नेदेखि सरकार र हाउसको संयोजन गर्न सामान्यज्यूसँग सभामुखज्यूहरूसँगको तालमेल गर्नेदेखि कतिपय अन्य राजनीतिक दलहरूसँग कतिपय विषयदेखि अब विधेयकहरूमा विभिन्न समितिमा छलफल हुन्छ, हामी आफैले सहजीकरण गरेर नियमित संसद दलको नेतालाई सिङ्गो चाहिँ संसदको काम प्रक्रिया र मामिलाका बारेमा सेयरिङ गर्नेदेखि रिपोर्टिङ गर्नेदेखि आवश्यक उहाँबाट निर्देशन लिएर तल व्हिप जारी गर्नेदेखि यी सबै कामहरू त आफैमा जटिल छ। तर पनि के छ भने म गर्न सक्छु भन्ने एउटा भावना भयो भने हामी गर्न सक्छौँ।
I can do it भन्ने चाहिँ तपाईँलाई छ।
यस त्यो छ। तर यति कुरा के भने पहिला पहिला सिनियर जो चिफ व्हिपहरू हुनुहुन्थ्यो उहाँहरूले जत्तिकै डेलिभरी त हामीले दिन सकेका छैनौँ। तर उहाँहरू जुन जिम्मेवारीमा हुनुहुन्थ्यो चिफ व्हिप, त्यो जिम्मेवारीमा रहेर उहाँहरूले जे गर्नुभएको थियो त्यो लेभलको गर्नुपर्छ भन्ने भावका साथ चाहिँ काम गरिरहेका छौँ। सिक्ने पनि कुरा हो, तर प्रयत्न गरिरहेका छौँ राम्रो भन्ने लाग्छ मलाई।
यो अलिकता राजनीति मिश्रित प्रश्न पनि भयो, फेरि अलिकता आवश्यक पनि छ, तपाईँ राजनीतिक व्यक्ति नै पनि, विशुद्ध गैर राजनीतिक प्रश्न।
हजुर हजुर, ठिक छ,
अब जस्तो यसमा पनि थोरै त मिसिएला फेरि, अब कहीँ न कतैबाट।
ठिक छ, भन्नु केही छैन, नो प्रब्लम।
सबैभन्दा सजिलो चाहिँ परिवारको लागि चाहिँ बुवा आमाको लागि, बुवा आमा हुनुहुन्छ नि होइन, बुवा आमाका अथवा श्रीमतीको लागि, परिवारको लागि भनौँ न, चाहिँ शिक्षक अरू कर्मचारी भयो भने पनि बिहान दिउँसो चाहिँ घरमा टाइम दिन सक्नु होइन।
हुनुहुन्छ हुनुहुन्छ, हजुर हजुर, ओ
सबैभन्दा दुखी चाहिँ त्यो मान्छे, त्यो परिवार हुन्छ जसको छोराछोरीले राजनीति गर्छ।
हजुर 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 हजुर
यहाँ राजनीति गर्ने मान्छेहरू मालामाल हुन्छन्, परिवार त क्या हुन्छ, चकाचौँध हुन्छ भनेर भने पनि सबभन्दा अप्ठ्यारोमा परिवार चाहिँ राजनीति गर्ने, विशुद्ध राजनीति गर्ने, समाजसेवा गर्ने मान्छेहरू परिवार चाहिँ दुखी हुन्छन् भनेर भन्छ।
हजुर हजुर हजुर।
कहिलेकाहीँ त्यस्तो भएको छ परिवारमा, बुवा आमाले भन्नुभएको छ यो राजनीति साजनीति छोडिदिए बाबु, घर परिवार ध्यान दे भन्ने त्यस्तो भएको छ कि छैन तपाईँ?
होइन, त्यस्तो हुन्छ नि, किनभने अब पहिला बुझाइ कसरी राख्ने भन्ने कुरा हुन्छ। अब यो सामाजिक काममा छ, राजनीतिक काममा छ, देशको सेवामा छ, समाज परिवर्तनको रूपान्तरणमा लागेको छ, अब यतिको चाहिँ गरोस् भन्ने कोणबाट कहिलेकाहीँ सोच्दाखेरि खुसी नै हुनुहुन्छ। कहिलेकाहीँ विभिन्न टिका टिप्पणी हुन्छ, अनेकौँ प्रश्न हुन्छ, आरोप प्रत्यारोप हुन्छ, कस्तो चाहिँ ठाउँमा लागेछ छोरो, बिहानदेखि बेलुकासम्म मरिहत्ती गरेर काम पनि गर्छ, खपी खानु पनि छैन भन्ने पनि हुन्छ नि बुवा आमालाई।
खपी खानु परेको छ।
जस्तो एउटा प्रसङ्ग गरौँ, जस्तो गएको अहिले चालु आर्थिक वर्षमा संसदले एउटा विधेयक, विनियोजन विधेयक चाहिँ अर्थमन्त्री प्रकाश शरण महतले पेश गर्नुभयो।
प्रकाश शरण
त्यसमा निर्वाचन क्षेत्र विकास कार्यक्रम भन्ने एउटा 5 करोड बराबरको मान्यजीहरूले, सांसदहरूले योजना छनौट गर्ने भन्ने थियो। त्यो पैसा फेरि सांसद कोषमा आउने पनि होइन, त्यो सांसद विकास कोष पनि होइन, योजना छनौट गर्ने, त्यो योजनामा नेपाल सरकारले टेन्डर लगाएर वा प्रक्रिया गरेर कार्यान्वयन गरिदिने, सांसदलाई योजना छनौटको चाहिँ दिने हो भन्ने थियो।
अरू योजना जसरी कार्यान्वयन गरिरहेको छ त्यही नै प्रक्रिया हो।
त्यो कार्यक्रममा चाहिँ सर्वोच्चले रोक लगायो, मुद्दा पऱ्यो। रोक लगाएपछि हामीले संसदमा विशेष गरी त्यति बेला हामी प्रतिपक्षमा थियौँ, सत्तापक्षमा रमेश लेखक मान्यजीहरू थियो, हामी सल्लाह गरेर एउटा चाहिँ अब यो चाहिँ अदालतले, संसदले पारित गरेको कानुनमा अदालतले यस प्रकारले रोकछेक गर्ने कुरा चाहिँ बढी यो न्यायिक सक्रियता हो, यो कुरा चाहिँ अब यो हामीले बोल्नुपर्छ भनियो। त्यसरी सल्लाह गरेर हामी सबै केही मान्य 4-5 जना मान्यजीहरूले यो संसदले कानुन बनाउने अधिकार राख्छ, निर्वाचन
त्यही कानुनको आधारमा रहेर न्यायालयले फैसला गर्छ।
गर्छ, तर यो कार्यक्रम ठिक भयो भएन, कानुन यो ठिक गरिस् गरिनस् भनेर चाहिँ यसरी भन्ने कुरा त कानुन निर्माताहरूलाई यसरी चाहिँ त्यो संस्थालाई भन्ने कुरा चाहिँ भएन, रोक्ने कुरा ठिक भएन भनेर हामीले भन्यौँ।
छैन।
न्यायिक सक्रियता रह्यो, देखियो, यसमा सर्वोच्चले ध्यान दिनुपर्छ भन्यौँ। सर्वोच्चमा मानहानिको मुद्दा हामी विरुद्धमा लाग्यो। मानहानिको मुद्दा मलाई पनि भयो, कन्टेम्प्ट अफ कोर्ट, किनभने अदालतको चाहिँ आदेश विरुद्धमा बोल्यो भनेर भयो। त्यो चाहिँ मेरो घरमा, त्यो चाहिँ म्याद तामेले मेरो घरमा हेटौँडा पुग्यो। अब म्याद तामेले गयो सर्वोच्च अदालतबाट छोरालाई घरबाट पठाएको छ सांसद भनेर, सांसद छ छोरो काठमाडौँमा संसदमा पुगेछ भनेका छन्।
पत्र गयो तपाईँ।
सर्वोच्चको मुद्दा आयो सांसद भए बापत, अनि बालाई त यसको त ठुलो तनाव भयो, सुगरको प्रेसर भएको, सुगर र प्रेसरको रोगी, उहाँलाई एकदमै ठुलो समस्या पर्यो, हस्पिटलै लान पर्ने अवस्था भयो।
हो हो।
यस्तो पनि कहिलेकाहीँ कस्तो हुन्छ भने परिवारको बुझाइ, घटना, परिस्थिति, विषयले गर्दा पनि ठुलो निराशाहरू पनि ल्याउँछन्। तर आम रूपमा चाहिँ
अब सामान्यतया मैले बुझेको है, जस्तै इभन मेरै फ्यामिलीमा पनि सानोतिनो कुरा आयो भने पनि सरल तरिकाबाट जिएको एउटा फ्यामिली त अलिकता केही कुरा आयो भने हेत्तेरिका के पो बिराएछ मेरो छोराले भन्ने त हुन्छ नि त।
हो, हजुर हजुर, हो, त्यस्तो भयो, त्यस्तो भयो, त्यस्तो पनि हुन्छ।
त्यस्तै भएको त सानो कुराले पनि ठुलो टर्चर हुन्छ।
तर अलिअलि समय त अब स्वाभाविक रूपमा कस्तो छ भने हामी पाँच दाजुभाइ हौँ, अब सबै आफ्नो परिवारमा आफ्नो काममा हुन्छ, व्यक्तिगत काममा हुन्छ, जागिरमा हुन्छ, कोही विदेशमा छन्। एकजना परिवारको छोरो देश निर्माणमा लागेका छन्, जनताको मुद्दा विषय बोकेर हिँडेका छन्, गाउँठाउँमा ठिकै छ, खुसी नै हुन्छन्, त्यो होइन। तर आम रूपमा धेरै निराश भएको चाहिँ होइन। तर कहिलेकाहीँ चाहिँ छोरो कता कता विभिन्न प्रश्नहरू आउँदाखेरि चाहिँ कता लागेछन् के छ भनिन्छ। घर मेरो मिसेसहरूमा चाहिँ त्यो छैन फेरि, किनभने राजनीतिक आन्दोलन आएकै बुझेकै मान्छे हो। हुन त मेरो बुवा पनि अब प्रधान पञ्चमा पनि निर्वाचनमा लडेको व्यक्ति त हुनुहुन्थ्यो, तर पनि अब राजनीति बुझे पनि छोरालाई कतिपय कुरा यसो प्रसङ्ग उठ्दाखेरि अलिअलि मनमा यसो खिन्न भएर केही केही लाग्ने कुरा चाहिँ स्वाभाविक हो। आम रूपमा भन्दाखेरि चाहिँ राजनीतिमा छोरो लागेकै कारणले गर्दा भनेर बेखुसी हुनुपर्ने भन्ने गरेको अभिव्यक्ति र त्यस्तो भनाइ व्यवहार चाहिँ पाएको अवस्था छैन। घर परिवारको साथ सहयोगले नै फेरि म यहाँसम्म पुग्ने कुरामा बढी साइलो हो म।
तपाईँ कान्छो छोरा त्यसो भए साइलो छोरा। अब विशेष गरी यो खानपिनको सवालमा तपाईँलाई सबभन्दा मनपर्ने कुरा चाहिँ के हो? यो चाहिँ मलाई एकदम बेस्ट लाग्छ भन्ने। माछा मासु तपाईँ खानुहुन्छ है?
हो एकदम हानि। मलाई ऊ छोइला, मलाई चाहिँ छोइला, बफ छोइला सुकुटी,
बफ छोइला र सुकुटी तपाईँको बेस्ट।
नेवारी खाजा सेट हुन्छ, त्यसमा चाहिँ सुकुटी र
बर्तौला भने चाहिँ कुन कसको ब्राह्मणै हो होइन?
यो हामी बर्तल यो अब यो त्यही ब्राह्मण कुमाई भन्छ नि, कुमाई
कुमाई, कुमाई बाहुन हो, कुमाईको घुमाई भन्ने पनि
कुमाई घुमाई त अब के छ, अब घुमाई त तपाईँकै बढी हुन्छ, अब हामी त के हुनु।
होइन। तपाईँहरूको अधिक छ भने देशै घुमाउनु भएको छ तपाईँहरूले, हामीले के घुमाउन्छ होइन?
ठिक छ, अब ठिक छ, ठिक छ, तपाईँ यस्तै यस्तै रमाइलो कुरा गर्नुहुन्छ, खुसी लाग्छ।
देश घुमाउनु तपाईँहरू हुनुहुन्छ। बफ छोइला र तपाईँलाई सुकुटी असाध्यै मनपर्छ।
हो, धेरै राम्रो। अनि मटन, मटन खाना त खानामा मटन
सागपात हरियो परियो त्यो पनि कम्पलसरी भइहाल्यो।
ट्याक्कै, हजुर, त्यो त यो हो।
अनि अब यो कलाकारहरूमा सबभन्दा मनपर्ने कलाकार, यसको एक्टिङ चाहिँ असाध्यै मनपर्छ भन्ने को छ? गायिकाहरू पहिला चाहिँ हिरोबाट सुरुवात गरौँ है त।
होइन मलाई वास्तवमा हजुर म त्यस्तो
तपाईँलाई अभिनेता सबभन्दा मनपर्ने अभिनेता
मलाई त्यस्तो अभिनेता अब यही मनपर्छ भनेर त्यस्तो धेरै कोही होइन। दयाङ होइन, दयाङ राई चाहिँ मलाई उनको एकदम टिपिकल लाग्छ कि विभिन्न कुरा यसो हेर्दाखेरि उहाँको एक्टिङ चाहिँ अलिक एकदम नेचुरल खालको, अलिक ग्रामीण परिवेशलाई मतलब यथार्थपरक जस्तो, त्यो ड्रामा होइन जस्तो।
राजु समाल, भुवन केसी भनेपछि लोकगीत तपाईँहरूको पालाको भनेपछि दयाङ राई नेचुरल, उहाँ
हजुर हजुर हो।
समाजकै चाहिँ नक्कल उतार्न सक्ने,
मलाई अनि त्यो अब प्रियङ्का कार्कीहरूको एक्टिङ पनि उहाँहरूको पर्सनालिटीहरू जुन ढङ्गले अलिकति छ त्यो राम्रो छ। अनि यो हाम्रो यो कुटुम्ब कुटु भन्ने एउटा गीत गाउनुभएको थियो, त्यो नृत्य गरेको हाम्रो नायिका
स्वस्तिमा खड्का,
स्वस्तिमा खड्का, उहाँ पनि एउटा राम्रो त्यो कुटुम्ब कुटु भन्ने एउटा मुभीमा उहाँको चाहिँ नृत्य थियो।
कुटुम्ब कुटु सुपारी।
हो, सुपारी दाना, त्यो धेरै राम्रो गीत थियो।
लोकगीत कतिको सुन्नुहुन्छ?
त्यति धेरै सुनिँदैन हजुर।
सुन्नुहुन्छ?
हजुर
कोही कलाकार चिन्नुहुन्छ?
अब लोकगीतमा अब होइन बद्री पङ्गीहरू भए होइन, उहाँहरू त अब चर्चित गायक भयो।
लोकगीतमा असाध्यै मिठो गीत गाउने, अलिकता आफ्नै पार्टीसँग नजोडिने
होइन सम्बन्ध होइन त्यस्तो भन्दा नि उहाँ आफैमा राम्रो हो, बद्री पङ्गेनीहरू राम्रो हो लोक गायनको क्षेत्रमा त एकदम
एमालेसँग चाहिँ अलिकता टचेबल गायक भनेर चिनिन्छ नि तपाईँहरू।
होइन। ठिकै हो, ठिकै हो छन् नि।
अब जनवादी सांस्कृतिक सङ्गठनसँग पनि तपाईँहरूको होइन र?
हजुर हजुर हो
अनि विष्णु माझीलाई चिन्नुहुन्छ?
हजुर। विष्णु माझी, विष्णु माझी अब उहाँसँग त्यति धेरै मेरो अब भनौँ न धेरै कुराहरू त छैन, तर
कसैसँग पनि छैन उहाँको, तपाईँसँगै नभए कसैसँग छैन।
हो हो छैन, त्यो छैन।
उहाँ अदृश्य रूपमा गीत गाउनुहुन्छ, जहिले उहाँको एल्बम हिट बन्छ, तर कसैसँग सम्बन्ध छैन।
गाउनुहुन्छ गाएको विवरण छ। उहाँ चाहिँ अलिक चर्चित एउटा गायन क्षेत्रको एउटा व्यक्तित्व भयो। अब
यो पछिल्लो समयका गायक गायिकाहरू चाहिँ
मलाई अब त्यति धेरै त्यसमा अब त्यति धेरै हो एलिना चौहान, हो एलिना चौहानहरू अब चर्चित अब क्यारेक्टर मतलब गायन क्षेत्रका व्यक्तित्वहरू हुनुहुन्छ।
एलिना चौहानदेखि समीक्षा अधिकारीसम्म अहिले पछिल्लो समय गीत सङ्गीततर्फ हेर्न भ्याउनुहुन्छ कि आउँदैन?
त्यो त भ्याइँदै भ्याइँदैन सर, हेर्नुहोस् भ्याइँदै भ्याइँदैन।
समाचार पढ्यो, न्युज हेऱ्यो, विधेयकका विषयमा अध्ययन गर्यो, कानुन पढ्यो।
हजुर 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 हो हो। अलिकति त्यो पाटो चाहिँ समय व्यवस्थापन समयक्रममा हुन्छ। अहिले एकैपटक के हो भने विभिन्न जिम्मेवारीले गर्दाखेरि पनि अब हास्य यतातिर अलिक ध्यान दिनुपर्ने अवस्था छ।
कुनै समय थियो असाध्यै गीत सुन्ने, गीत गाउन प्रयास गर्ने,
म यसमा चाहिँ छैन हजुर, गीत गायनमा मलाई धेरै रुचि छैन।
हिन्दी गीत सित इङ्ग्लिस गीत सुन्नुहुन्थ्यो।
छैन मेरो त्यतिर यो गीत गायनमा र नृत्यमा मेरो ठ्याक्कै छैन हजुर, ठ्याक्कै छैन।
कसैले नाच्नु पऱ्यो ल महेशजी भन्यो भने उठेर
अब पऱ्यो भने त नाच्नु त पऱ्यो नि हजुर, ननाची त अब गाह्रो छ, नाच्न पर्छ। अब नाचको रङ्ग ढङ्ग त मिल्दैन होला, तर पनि नाच्छु, अब नाच्छु, अब
चुनाव लड्दा नाच्नु पऱ्यो, गीत बजाउनु पऱ्यो, अनेक गर्नु पऱ्यो होइन।
नाच्नै पऱ्यो, नाच्नै पऱ्यो, गर्नै पऱ्यो हजुर।
र यो सँगसँगै अब तपाईँको जुन निर्वाचन क्षेत्र छ मकवानपुर, त्यो कति नम्बर क्षेत्र?
हजुर हो, 2 नम्बर क्षेत्र।
2 नम्बर क्षेत्र। 2 नम्बर क्षेत्रमा असाध्यै चाहिँ तपाईँलाई मन परेको टोलको नाम के छ?
टोलको नाम, टोल त धेरै छ हेर्नु।
हजुर,
अब यो सांसदले
होइन यो असाध्यै यहाँभित्र चाहिँ एकदमै वातावरण यति मिठो छ भन्ने क्या, त्यहाँका मान्छेहरू मिलनसार हुनुहुन्छ।
त्यो त सबै छ हेर्नुहोस्, जस्तो फाखेलको वीर मैत्री पार्क त्यतिकै राम्रो छ, मनहरीको एउटा पिस पार्क त्यतिकै राम्रो छ, शहीद स्मारक मेरो निर्वाचन क्षेत्रमा त्यतिकै राम्रो छ, धेरै राम्रोहरू चाहिँ पुण्य क्षेत्र त्यतिकै राम्रो छ, धेरै राम्रो राम्रो ठाउँहरू छ सर।
हजुर,
मेरो क्षेत्र त हरेक सबै तपाईँको 62वटा वडा छ, सबै वडाहरू राम्रो छन्, सुन्दर छन्।
असाध्यै तपाईँलाई माया गर्ने चाहिँ कुन टोलमा?
हजुर सबैमा माया गर्नुहुन्छ मलाई, बराबर माया।
कुनै एउटा भन्दाखेरि चाहिँ समस्या हुने हो कि होइन?
नै नै सबै त माया गर्नुहुन्छ मलाई, अनि कहाँ एउटा भनौँ त नि मैले, सबैले माया गर्नुहुन्छ हेर्नुहोस्।
यो चुनावमा तपाईँ 5 दलीय गठबन्धनसँग चुनाव लड्नुभयो होइन, मकवानपुर।
हो गरेँ, हो हो हो
विरोध कतिवटा भनेको मन्त्री भइसक्नु भएको मान्छे, पुँजीगत रूपमा पनि अलिकति पावरफुल मान्छे, सांसद हुनुभएको मान्छे, आर्थिक हिसाबले पनि सबल मान्छे, सारा कुरा उहाँसँग थियो, 5वटा दलको सहयोग थियो।
एकदम 4 पटक लगातार सांसद हो, ठिक छ, हो एकदम ठिक हो, ठिक हो।
अनि तपाईँलाई कहीँ न कतै लागेन म चुनाव हार्छु भन्ने,
त्यो त यस्तो छ, त्यो आत्मबल त भित्र मनमा थियो, तर मुखले देखाउन हुँदैन थियो।
हार्छु कि भन्ने लागेन?
मुखले त हरेक दिन मैले जितेको देखाउनै पर्थ्यो, तर मेरो मनमा मलाई त्यो लागेको थियो। मलाई मनमा चाहिँ गाह्रो पर्छ कि, किनभने तथ्याङ्क त्यस्तै थियो। एउटा अलि उहाँहरूको पातलको गठबन्धन थियो, उहाँहरू आर्थिक हिसाबले पनि सम्पन्न, पैसा कति खर्च गर्नु उहाँहरूको कुरा भयो, तर देखिँदाखेरिको सबै हिसाबले अनि अर्को 62वटा वडामा 43वटा वडा अध्यक्षहरू उहाँको पक्षमा, 8वटा पालिकामा 6वटा पालिकाका मेयर र अध्यक्षहरू उहाँको पालिकामा उहाँको पक्षमा, त्यसपछि गएर दुईवटा मात्रै अध्यक्षहरू मेरो हाम्रो पार्टीको एमाले सम्बद्ध हुनुहुन्थ्यो।
बाहिर देख्दा
जिल्ला समन्वय समितिको प्रमुख र उपप्रमुख पनि उहाँकै पक्षमा। अनि स्थानीय तहको निर्वाचनको मतभार 24,000ले उहाँ बढी एमाले भन्दा। अनि
सारा क्यालकुलेसनले तपाईँ हारेको।
म त उहाँ निर्वाचन नोमिनेसन भएको दिनदेखि नै असोज 23 गते नोमिनेसन भयो, 23 गतेदेखि उहाँले विजय उत्सव मनाउन थाल्नुभयो। उहाँ म घर दैलोमा लागेँ।
तपाईँ घर दैलोमा लाग्नुभयो।
अब घर दैलोमा लाग्दाखेरि अब मैले चुनाव जितेँ। उहाँले मलाई अब अलिअलि मैले 4520 मतभारले उहाँ चाहिँ मैले भनेको नि 24,000ले अगाडि हुनुहुन्थ्यो उहाँ।
कति मतभारले हराउनु भयो तपाईँ? त्यो पनि त ठुलो हो नि त, 4500।
स्थानीय तहको क्यालकुलेसनमा 5 दलको गठबन्धन थियो, सारा चाहिँ अब देशको सरकार उहाँहरूको पक्षमा थियो। अब यी धेरै कारणहरू थिए।
मेरो सबभन्दा सबल पक्ष चाहिँ यो थियो भन्ने चाहिँ के छ तपाईँ? ल एउटा दुईटा कारण बताउनु ल।
मैले एउटा कारण चाहिँ म सायद त्यो 42 दिन मेरो चुनावी हटाइ थियो। 42 दिनमा मैले मुस्किलले एक दुई घन्टा मात्रै सुतेँ। 42 दिनै म 2 घन्टाभन्दा कुनै पनि दिन सुतेको भन्ने थाहा छैन। मैले बढी हटेँ। मैले आमसभाको टाइपको धेरै गरिनँ। म एकदमै भित्रभित्र गाउँ गाउँमा पुगेँ, घर घरमा पुग्ने प्रयत्न बढीभन्दा बढी गरेँ, त्यो भयो। अर्को कुरा मैले चाहिँ एउटा के सकेँ भने मलाई त्यो आत्मबल पनि भयो। डेङ्गुको ठुलो त्यति बेला प्रकोप चलिराखेको थियो।
प्रकोप थियो।
डेङ्गुले त्यो मेरो प्लेटलेट्स चाहिँ प्लेटलेट्स नै भन्छ प्लेटलेट्स 42,000 मेरो मात्रै थियो। त्यो भनेको धेरै म आइसियुमै बस्न पर्ने गरेको मेरो अब स्थिति हो।
स्थिति त्यो।
तर पनि मैले चाहिँ हजुरको त्यो बाख्राको दुध बाख्राको 3-4 लिटरसम्म खाँदै अनि मकै उसिनेको मकै पानी बाख्राको दुध हजुर बोको गरेर हाम्रो गोविन्द सुवेदी हजुर होइन त्यो होइन त्यस्तो यो त कहाँ तपाईँ फेरि कहाँ लगेर जोड्नुभयो फेरि यो त मिलेन नि फेरि होइन है
त्यो भनेपछि तपाईँ बाख्राको दुध पनि यति चाहिँ तपाईँको यति चाहिँ राम्रो हुनुको राज त्यो कतै कतै बाख्राको दुध पनि रहेछ। यति हँसिलो मिजासिलो मान्छे ह्यान्डसम बाख्राको दुध खाए पो हुँदो रहेछ भन्ने त जाने भयो नि त म्यासेज।
त्यति तपाईँले अब फेरि मेरो
यति चेतनशील विद्वान
त्यो बेलामा यो मैले डेङ्गुको त्यो प्रकोप थियो।
डेङ्गु नियन्त्रण गर्नु, आफूलाई स्वस्थ राख्नु।
मैले हजुर हजुर 42 चाहिँ लाख 42 लाख कि 42,000 प्लेटलेट्स को कायम हुँदाखेरि त्यतिका आधारबाट त्यहाँ चाहिँ अब मैले चाहिँ विशेष गरी बाख्राको दुधले चाहिँ त्यो इम्युनिटी अलिकति पावर बढाउँछ भन्ने थियो। त्यही हिसाबले यसरी चाहिँ मैले चाहिँ थाकिनँ, थके मारिनँ।
के भयो त्यो त्यसले गर्दा त्यो बाख्राको दुध खाएरै सन्चो भयो कि एक दिन
म एक दिन सुतेँ, उठ्नै सकिनँ। अनि सम्झेँ विरोध हतुडा दाइलाई सम्झेँ, दाइले सारा भ्याउनु भयो होला भन्न ठानेर हो दाइले विजय उत्सव मनाएको सम्झेँ।
दाइले विजय उत्सव मनाएको सम्झिनु भयो तपाईँले?
त्यसपछि म हिँडेँ। म चुनावको नोमिनेसन गरेको 20 दिनसम्म म एकदम हारिरहेको थिएँ। 20 दिनदेखि होइन 20 दिनसम्म म जितेको अवस्था थिएँ सुरुमा। 20 दिनदेखि म करिब करिब 35 दिनसम्म हारेको अवस्था थिएँ। अनि लास्टमा मैले 7 दिनमा मेरो चाहिँ अलिकति अन्तिम फाइनल हिरोको रोल चाहिँ अन्तिममा हुन्छ जस्तो भयो।
भनेपछि कार्यकर्ताको सङ्गठन र पार्टीको सङ्गठन भर मात्रै हुँदो रहेछ, जित्न चाहिँ जनताले जिताउने छन् भन्ने प्रश्न भयो होइन?
त्यस हिसाबले होइन, त्यो त अब पार्टी पनि एउटा महत्त्वपूर्ण कुरा त हो नै। जस्तो मेरो क्षेत्रमा पार्टीको समानुपातिक मत करिब 27,000 आयो, मैले झन्डै 35,000को हाराहारीको मत ल्याएँ होइन।
भनेको व्यक्तिगत रूपमा तपाईँलाई मत दिने भनेको त 27 भनेको 8,000 त बढी त तपाईँलाई व्यक्ति हेरेर दिने,
भनेको हजुर अलिअलि हजुर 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 त्यो चाहिँ हजुर हजुर त्यो अलिकति त्यसले पनि भनौँ न युवा
महेश बर्तौलालाई मत दिने चाहिँ 8,000 मत चाहिँ एक्स्ट्रा।
अलिकति त्यो पनि भनौँ न त्यस्तो चाहिँ अलिअलि रह्यो होला भन्ने लाग्छ।
अब नर्मली कति जति खर्च गर्नुभएछ नडाँटिकन भन्दा?
यही हो त खर्च त
2-4 करोड गर्नुभयो कि
मैले निर्वाचन आयोगले जे भनेको हो त्यो 30 लाखभित्र त्यहीभित्र खर्च गरेँ हजुर, त्यही हो।
बाहिर बताउनु अप्ठ्यारो हुने भयो छैन,
तर यति कुरा हो कि निर्वाचन यसरी जाने हो भने निर्वाचन चाहिँ सामान्य एउटा इथिकल मान्छेहरूको हातमा निर्वाचन हुँदैन।
लड्न सकिँदैन।
निर्वाचन यस ट्रेनबाट जाने हो भने हामीले राजनीतिलाई एउटा शुद्ध इमानको ठाउँबाट निश्चित गर्ने ढङ्गले लैजान सक्दैनौँ।
यो संसारभरिको ट्रेन्ड हेर्ने हो भने मानिस अहिले भर्खर हामीले भारतको लोकसभाको निर्वाचन हेऱ्यौँ होइन, त्यहाँ काङ्ग्रेस आईको इन्डिया गठबन्धन र भाजपाको एनडिए गठबन्धनको बिचको हेऱ्यौँ,
हो हजुर हजुर हो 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 हो
त्यस्ता उम्मेदवार पनि काङ्ग्रेस आईका उम्मेदवार देख्यौँ जसको चाहिँ केही पनि छैन क्या मानिस, उनीहरूले बाल्टी राखेर चन्दा असुल गरेर निर्वाचन लड्यो होइन।
हजुर हजुर हो हो हजुर
भनेपछि त्यो खालको राजनीति पनि त रहेछ नि त हाम्रो संसारकै 5th largest economy भारतमा।
छ
नेपालमा त्यो किन हुन सक्दैन?
सक्छौँ हामीले कल्चर त्यसै गरी विकास। यसमा जनताको कुरा पनि हो। चुनावमा उठेका सांसदहरूसँग, उम्मेदवारहरूसँग यो त्यो बहानामा विषय गर्नुपर्छ भन्ने त्यो पनि राम्रो होइन हो, त्यो अपेक्षा गर्दिनँ होइन क्या।
भोट किन्ने, मासु भात खुवाउने, बियर खुवाउने,
मूलत त्यो पनि एउटा समस्या छ, किनभने यो त मुख्य कुरा मतदाताको तहमा, जनताको तहमा पनि हो। सांसदहरूले एक रुपियाँ खर्च गर्नु पर्दैन, हामीले विवेकको मत दिन्छौँ भन्ने ठाउँमा पुर्याउनुपर्छ। तर पछिल्लो चरणमा त्यो कुरा क्षयीकरण हुँदै गएको छ। दलभित्र पनि हेर्नुहोस्, पार्टीका आन्तरिक कार्यकर्ताहरूको पङ्क्तिमा पनि जेसुकै भए पनि परिचालनको लागि आर्थिक व्यवस्थापन गर्न नसक्ने उम्मेदवारहरूको लागि धेरै गाह्रो छ।
होइन, प्रचार पम्पलेट, प्रचार प्रसारका कुराहरू अलग भए।
अझै रोकेको छ त्यो, त्यसले धेरै राहत भएको छ हेर्नुहोस्। र हामी एउटा काम के गर्नुपर्छ भने ठुला ठुला आमसभाको नाम आमसभा गर्ने अनेक गर्ने भन्दा पनि सरकारले नै ठाउँ ठाउँमा तपाईँको चाहिँ चुनावी एउटा एक प्रकारले उम्मेदवारहरूलाई बोलाएर कार्यक्रम आह्वान गर्ने, ती विचारहरू व्यक्त पालिका पालिकामा एकवटा सभा गराइदिने पालिका स्वयंले, त्यो राज्यले नै निर्वाचन आयोगले नै त्यो खालको एरेन्जमेन्ट गरिदिनुपर्छ भन्ने लाग्छ।
अब इभन चाहिँ एउटा बी सिरियस कुरा, जस्तो तपाईँले जग्गा बेचेर तपाईँ 2-4 करोड खर्च गर्नुभयो भने तपाईँ आफ्नो व्यक्तिगत प्रपर्टी बेचेर, त्यो पनि आफूले कमाएको हुँदैन, बाबुआमाले जोड दिएर राखिदिया हुन्छ।
त्यसरी हजुर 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 हो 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 हो
अनि त्यही कुराले त तपाईँलाई चुनाव जिते पनि तपाईँले उठाउनु पऱ्यो, तपाईँ हारे पनि तपाईँलाई एक किसिमले त्यसले ठुलो त्यसले एउटा ठुलो डिप टेन्सनमा पुर्याउने भयो।
हजुर हजुर एकदम सही हो। किनभने कतिपय चन्दा माग्न पर्यो, सहयोग माग्न पर्यो, कसैले चाहिँ 2 लाख 5 लाख सहयोग गर्यो भने कुनै दिन निर्वाचित भएको आधारबाट 2 लाख 5 लाख सहयोग गर्नेहरूले त्यसलाई लगानीको रूपमा बुझ्दछन्, यो गरिदिनु पर्यो ऊ गरिदिनु पर्यो भन्न खोज्छन्। त्यति बेला त यो जिम्मेवारी त दाउमा राख्न पर्यो। त्यस कारणले गर्दा हामीले जनता र देशको लागि काम गर्छु भन्ने प्रतिबद्ध शपथ आएकाहरूलाई कहिलेकाहीँ यस्तो चिजले गाह्रो पर्छ। त्यसकारण निर्वाचनको अहिलेको ट्रेन्ड बदल्नुपर्छ। निर्वाचनलाई यस प्रकारको महँगो भड्किलो गर्ने कुरालाई अन्त्य गराउनै पर्छ। निर्वाचनलाई व्यवस्थित ढङ्गबाट एकदमै हामीले निर्वाचन आयोगले नै प्रत्येक पालिका तहमा कार्यक्रम राख्ने, निर्वाचनमा सम्बन्धित उम्मेदवारको एजेन्डा के हो त्यो एजेन्डा प्रस्तुत गराउने, एजेन्डाका आधारमा जनता कन्भिन्स हुन्छ भने उसले भोट दिन्छ। व्यक्तिगत रूपमा अब विभिन्न चाहिँ पार्टीका सङ्गठनका क्याम्पेन त्यहाँभित्र आन्तरिक रूपमा चलाउने, त्यस हिसाबले अगाडि बढ्नुपर्छ। तर खर्च नहुने न, दुनियाँका सबै ठाउँहरूमा चुनावमा खर्च चाहिँ हुन्छ, तर जुन प्रकारको खर्च चाहिँ कस्तो छ भने अस्वाभाविक छ एकदम।
होइन, यो अहिले मूलभूत कुरा अलिकति यो राजनीतिक प्रसङ्ग पनि भयो, हामी यता नजाउँ भनिरहेको थियौँ।
हजुर हजुर
मुख्यतया राजनीति भनेको त विचारधाराको लडाइँ हो भनेर भनिन्छ होइन।
हो हो
गरिबले पनि विचारधारा यदि राम्रो छ भने त्यसले राजनीति गर्न सक्छ भनेर भनिन्छ।
हो
डेमोक्रेसी भनेको त सोसियल डेमोक्रेसी, सामाजिक लोकतन्त्र भनेको त त्यो हो।
हजुर हजुर
त्यो हाम्रोमा पोलिटिकल डेमोक्रेसी भयो, राजनीतिक लोकतन्त्र।
हजुर।
राजनीतिक कर्मीहरूले मात्रै घुमी घुमी व्यवसायहरूले मात्रै त्योभित्र चाहिँ आफ्नो चलखेल गर्न पाउने, त्यसलाई चाहिँ यो संस्थागत रूपमै यो खालको परिपाटीलाई अन्त्य गर्ने के गर्नु पर्यो?
अनि यस्तो छ, एकदम ठिकै हो।
यो सर्ट टर्ममा एन्सर दिनुहोस्।
यसमा चाहिँ के हुन्छ भने राज्य आफैले पनि एउटा प्लानिङ गर्नुपर्ने हुन्छ। हामीले के गर्यौँ भने चुनाव उठेपछि जसरी पनि जित्नुपर्छ भन्ने भयौँ, जसरी पनि जित्नका लागि चाहिँ पद शक्तिहरूको दुरुपयोग पनि हुने, विभिन्न खालका प्रशासनिक संस्थाहरूको दुरुपयोग पनि हुने त्यो अवस्था पनि भएका छन्। त्यस कारण जसरी पनि जित्नुपर्छ भन्ने मानसिकता नै बेठिक हो। त्यस कारण डेमोक्रेसीमा हार जित्नका लागि प्रयत्न गर्दै गर्दाखेरि हार्न पनि तयार हुनुपर्छ भन्ने मान्यता विकास गरेर जानुपर्छ। त्यसो भयो भने मेरो विचारमा एउटा त्यसले पनि काहीँ न काहीँ पोलिटिक्सलाई एउटा इथिक्सको एउटा चाहिँ धारबाट, इथिकल धारबाट अगाडि बढाउन, एउटा चाहिँ मोरल धारबाट अगाडि बढाउन पनि सहयोग गर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा निर्वाचनको सन्दर्भमा चाहिँ राजनीतिक एजेन्डाका आधारबाट जनताका बिचमा भोट माग्ने हो। त्यो राजनीतिक एजेन्डालाई जनताले अनुमोदन गर्ने कुरा हो। त्यो प्लेटफर्म चाहिँ राज्य स्वयंले बनाइदिनु पर्छ। राज्य स्वयंले बनाइदियो भने त्यसले पनि कतिपय कुराहरूमा सहजता हुन्छ, अनावश्यक खर्च, तड्किलो भड्किलो यी सबै कुरा चाहिँ नियन्त्रण हुने, रोकिने कुरा हुन्छ भन्ने लाग्छ मलाई।
यो अलिकति के रमाइलो प्रसङ्ग पनि तपाईँ चाहिँ होइन, अब हामी लगभग सर्टकटमा आइसकेका छौँ, छोट्याउने तर्खरमा पनि छौँ।
हजुर, अब अन्त्य गरौँ होला, लामो भयो। हजुर, त्यही त नि। हजुर,
सबैभन्दा धेरै अहिले टेलिभिजन हेर्नुहुन्छ हेर्नुहुन्छ तपाईँले?
अब हेर्छु, समाचारहरू हेर्छु म, नर्मली समाचारहरू हेर्छु म,
भनेको सोसियल मिडियाको मोबाइलमा
सोसल मिडिया पनि अलिअलि हेर्छु म। त्यसपछि गएर विशेष गरी अब राष्ट्रिय समाचार हेर्छु।
टिभी नै खोलेर हेर्नुहुन्छ?
अब भ्याएसम्म घर पुग्दा, समयमा पुग्दाखेरि त हेर्छु नि म एकछिन।
सबभन्दा हेर्ने बढी हेर्ने टिभी?
अब टेलिभिजन, नेपाल टेलिभिजन हेर्छु, कान्तिपुर हेर्छु, अब एभिन्युज हेर्छु। जे होस् अब विभिन्न एक घन्टाको समय विभिन्न च्यानलहरूमा तलमाथि गरिन्छ होइन।
पत्रिका पढ्नुहुन्छ?
पत्रिका पढ्छु नि, पत्रिका पढ्छु, यहाँ छ पढ्छु।
कान्तिपुर राख्नु
हेडलाइन कहिले सबै पढ्न भ्याइँदैन, हेडलाइन भयो भने सर हेरिन्छ भ्याएसम्म, नभए यसो गाडीमा बस्दा बस्दै पनि
भनेपछि कान्तिपुर पढ्नुहुन्छ भनेपछि कैलाश श्रेयसँग तपाईँको राम्रै सम्बन्ध रहेछ भन्नु।
अब त्यो होइन सम्बन्ध मेरो सबैसँग छ। कान्तिपुर सम्बन्ध राम्रै भएको छ भनेर हजुरले सोच्नु राम्रै कुरा हो, सबैसँग राम्रै हुनु पनि पर्छ हाम्रो, किन नराम्रो हुनु त?
सबैसँग मृदुभाषी बन्ने, सबैसँग मिल्ने होइन?
हजुर हजुर सर, हजुर हो, ठिक हो,
तपाईँ ठ्याक्कै नुहाउने घिउ जस्तो मान्छे, लपक्क लाग्ने क्या जहाँ पनि।
हजुर हजुर। यो त अब यस्तो कुरा त के लपल्ल, अब केमा लपक्क लाग्ने भन्नुभयो फेरि, अब यो फेरि लपक्क कहाँ कहाँ लाग्ने भने हजुर गलत अर्थ लाग्न सक्छ फेरि।
यो नर्मल्ली चाहिँ मलाई एउटा कुरा त्यो अलिकति बताउनु, यो एकदमै द्वन्द्व र टसल चाहिँ किन हुन्छ? यो चाहिँ एकदम ठुलो चाहिँ घमासान युद्ध जस्तो हुन्छ कुनै कुनै। अहिले अब कान्तिपुर गृहमन्त्रीको देखिन्छ त्यस्तो, यो चाहिँ कसरी हुन्छ यस्तो?
हजुर
यो मान्छेमा के इन्टेन्सन हो त्यो चाहिँ? यसो तपाईँको थिमले
म पनि यो विषयमा किन यस्तो हुन्छ होला भनेर सोचिराखेको छु। तपाईँले बरु हो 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 म पनि सोचिराखेको छु यस्तो कुराहरू होइन।
त्यो पात्रलाई नजोडिकन।
यसमा दुईवटा कुरा हुन्छ, हरेक मान्छे कर्तव्यबाट निर्देशित हुनुपर्छ, हरेक मान्छेको कर्तव्य हुन्छ, अधिकारका मात्रै कुरा हुन्न, मेरो दायित्व हुन्छ भन्ने हुन्छ। हरेकले कानुनी, हामी त एउटा कानुनी एउटा चाहिँ जे प्रबन्धहरू छन् त्यसलाई रेस्पेक्ट गरेर अगाडि बढ्नु पऱ्यो नि, हरेकले गर्नुपर्छ। त्यस कारणले गर्दा यहीँनिर कुरा के हो भने हामीले कानुनी प्रबन्धहरूलाई च्यालेन्ज गर्न खोज्दाखेरि पनि टकरावहरू निर्माण हुन्छ। कर्तव्यबाट निर्देशित नहुँदा पनि, कर्तव्यबाट च्युत हुँदाखेरि पनि टकरावहरू सिर्जना हुन्छ। त्यस कारणले गर्दा यो पाटोहरूमा अझ यहाँहरूले बरु किन हुँदो रहेछन् भनेर अलि रिसर्च गरेर, तपाईँ त खोज पत्रकारिता पनि हुन्छ होइन।
है, कतिपयले के भन्यो भने मुख्यतया मिडियाकर्मी हुँदा नै, मिडिया हाउस सञ्चालन गर्दा एमडी हुँदा भनौँ न, रविजीको फेरि यसमा अनेकान टिप्पणीहरू पनि आउन सक्छ, तर एकजनाको मैले विश्लेषकको मैले कुरा सुने, उसले अन्तर गहिराइमा पुगेर बोलेको जस्तो मलाई लाग्यो कि मुख्य प्रतिस्पर्धा कान्तिपुरसँग थियो कुनै समय ग्यालेक्सी टेलिभिजनको, त्यो प्रतिस्पर्धामा उभिन नसकिसके पछाडि चाहिँ
मलाई त्यसलाई नजोड्नु होला, मलाई सुन्नु, उहाँहरूको यो पर्सनल म्याटरको बारेमा मलाई धेरै जानकारी पनि छैन, म जानकारी राख्न पनि चाहन्न। म एउटा चाहिँ सांसद हो, ल मेकर हो, म मेरो निर्वाचन क्षेत्रका जनताको मुद्दा समस्याको बारेमा जान्दछु, संसदीय मामिलाको बारेमा जान्दछु, मेरा स्वयंका बारेमा जान्दछु, अब अरूको बारेमा नभन्नु होला।
अरूको पात्र विषय
अरू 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 विषयमा यो मेरो विषय पनि होइन। उहाँहरू चाहिँ तपाईँले धेरै सोधेर लिन थाल्नुभयो, लिन चाहनुभयो भने बरु त्यही उतैपट्टि जाँदाखेरि राम्रो हुन्छ होला।
नयाँ जेनेरेसनका नेताहरू तपाईँलाई सबभन्दा मनपर्ने नेता को? गगन थापा, विश्वप्रकाश,
हो, यो देशको लागि आवश्यक पात्रहरू उहाँहरू पनि हो। तर एउटा कुरा के हो भने उहाँहरूले पनि एउटा कुरा के हुन्छ भने स्टन्ट गर्न हुँदैन।
इभन रवि लामिछाने,
पछिल्लो कतिपय उहाँहरूको तौर तरिका हो, पछिल्लो हामीलाई पनि के लाग्छ भने हामीभन्दा अलिकति अघिल्लो पुस्ता अब उहाँहरू सिनियर एउटा अपेक्षा, देशले अपेक्षा गरेको नेताहरू हो।
योगेश भट्टराई तपाईँहरूको पार्टीबाट को एकदम बेस्ट चाहिँ तपाईँलाई लाग्ने?
अहिले सबै योगेश भट्टराईहरू नै हुनुहुन्छ, गोकर्ण विष्टहरू हुनुहुन्छ, त्यो स्वाभाविक हो।
आफ्नै पार्टीको भन्नु पऱ्यो यार।
म त्यही स्कुलबाट हुर्किएँ बढेँ, मलाई मेरै नेता मनपर्छ नि, अभियसली मलाई सधैँ केपी शर्मा ओली मनपर्छ नि
एउटा लाइन गगन थापाको सबभन्दा मन नपर्ने र एउटा लाइन सबभन्दा मन नपर्ने
होइन। उहाँको एउटा चाहिँ पछिल्लो चरणमा उहाँले जे कुरा भन्नुभयो सामान्य सभामुखज्यूलाई, मलाई निगाहको समय चाहिँदैन, मलाई मेरो हकको समय चाहिन्छ, जसरी उहाँले भन्नुभयो, सभामुखज्यूले सभामा र हामी मान्य साथी सांसदहरूले सभामुखको चाहिँ आदेश बमोजिमकै, अनुमति बमोजिमकै समय पाएर हामीले त्यहाँ काम प्रक्रियामा सहभागी, त्यो कमजोरी हो।
सभामुखलाई के? तर त्यति बेला प्रसङ्ग उठ्यो, सभामुखज्यूले सरकारले मार्शल लगाएर संसद चलायो
सभामुखले शान्ति संसदको सुव्यवस्था कायम गर्नका लागि नियमावलीले दिएको अधिकार प्रयोग गर्ने हो, त्योभन्दा बाहिर त होइन नि, संविधानभन्दा बाहिर जाने होइन।
भने एउटा मन नपरेको पाटो त्यो भयो होइन, मन परेको पाटो ल गगन थापाको मन
एउटा भयो, अरू धेरै कुरा छ, अरू छ। उहाँको मन परेको पाटो भनेको कुनै पत्रकारले उहाँलाई प्रश्न गर्नुभयो, तपाईँले बाख्रा फार्म चलाउनु भएको थियो, त्यो बाख्रा फार्मको चाहिँ बाख्राहरू त कहाँ गए भनेर प्रश्न गरे, उहाँले उत्तर दिनुभयो, केही बाख्राहरू मैले सुकुटी बनाएर खाएँ, केही कसैलाई उपहार दिएँ, केही कसैलाई मैले बेचिदिएँ, कोही सेकुवा बनाएर खाएँ, त्यो मेरो थियो, तारेर खाएँ, फ्राई गरेँ।
सेकुवा बनाएर खाएँ, फ्राई गरेर खाएँ, तारेर खाएँ, झोल बनाएर खाएँ।
त्यस कारण मलाई पनि मटनको सेकुवा सुकुटी मन पर्ने भयो भएर उहाँले त्यो भन्नुभयो भएर मलाई मन परिराखेको छ।
अनि अर्को पनि
अनि अर्को त्यो चाहिँ उहाँलाई परेको बिचरा त्यो समस्या हो। हस्, धन्यवाद, नमस्कार हजुर।